आज गोपाल दाईको घरमा चाहिँ हाम्रो सम्धिनी, विदुर भाइ, बहिनी, ज्वाइँ हामी सबै भएर चाहिँ रमाइलो गर्ने कार्यक्रमको सुरुवातसँगै, रमाइलो कार्यक्रमको यो रात्रिकालीन सुरुवातसँगै म श्यामको नमस्कार।
नमस्कार। पोर्चुगलबाट।
अब म श्याम पोखरेल।
अहिले तत्कालको त।
खोटाङ खारपाली। हाल चाहिँ म मोरङको उर्लाबारी, अहिले म पोर्चुगलमा छु। मेरो कविताको शीर्षक छ बा। बा, बा, तिमी खेतका गराहरूसँग जीवन बाँच्यौ, कुटो, कोदालो र हलो तिम्रा जीवनका प्रिय औजारहरू हुन् बा। चट्टानहरूले भरिपूर्ण जमिनलाई खेतका गराले बनाएको आकृति, माइला बाको घरपट्टि टारेबारी, भड्खालो खेत, मस्तिष्कको पाखोबारी, सबै तिम्रा जीवनका प्रिय औजार हुन् बा। चट्टानले भरिपूर्ण जीवनलाई खेतका गराले बनाएको आकृति, भोक प्यास र अभावहरूसँग सङ्घर्ष र पसिना निल्यौ भनिदेऊ न बा, लुकाएका तिता विगत अनि अभावै अभावहरूसँग अरू के के निल्यौ बा। बा, एक समय तिमीलाई अभावै अभावहरूले गहिरो खाडल खन्यो, त्यही बेला म जन्मिएँ। मेरा लागि आधा निल्यौ र पुरै खुवायौ मलाई अगाउन्जुली बा। विगतलाई सम्झिँदा परार साल साउको ऋण तिर्न नसक्दा नआइपुग्दै तल्लो फेदीबाट हाट बजार भरेर तिमीलाई देख्न साथ बुवा बुवा गरेर कराउने तिम्रा राते र माले गोरुहरू लगेथे साउले बा। मालेलाई के थाहा सुमसुम्याउँदा त्यो अन्तिम स्पर्श थियो भनेर। बाँधिनुको अर्थ के थाहा रातेलाई, कोही अर्कै पराईसँग लाग्दैछु बाटो भनेर। त्यो बिदाई बाको सबै थोक हराउनु जस्तै थियो। आफ्नैलाई सधैँका लागि पठाउनु थियो। बाका आँखाहरू रसाएर भकभकी उम्लिएर आयो मुटु, यतैतिर फर्केर हिँडिरहे, टाउको हल्लाइरहे, आफ्नै गोठतिर मुन्टो फर्काइरहे राते र मालेहरू बा। यो बिना जानकारको बिछोड थियो। मालिक पनि सँगै आउने आशामा धेरै बाटो हेरेर होलान्, तर अपसोस दुःख यो स्वाभाविक कुरा हो। जीवित भएर बाँचेपछि बाध्यतामा बाँधिनु बा। अब कसले कराउँछ डुवा डुवा गर्दै, बा आइपुग्नुको समाचार कसलाई थाहा पाउँछ? हाम्रा बारीहरूमा कसले योग्य बनाउँछ बिउ उम्रन? यी बाका र बाका हितैषी समय र चिजबिजहरू हुन्। कति थेगेका बा तिमीलाई वर्षौँदेखि भ्वाङ परेको एउटै कमिजले, टालेको सुरुवालले, थोत्रो मैलो शिरको ढाका टोपीले। हाम्रा लागि कठिन समय र चोटहरूसँग तिमीले सबै कुरा जीवन थेग्यौ, परिवार सबै आकाश थेग्यौ। समय थेग्न सक्ने शक्ति भएर नै हो बा, तिमी बाको अस्तित्वमा छौ र बा छौ र बा, हामी बाँचिरहेका छौँ बा। हस् त, धन्यवाद।
आहा, आहा। कस्तो मार्मिक छ है। यथार्थ छ। 4 पढ्यो, हलो छोड्यो।
कसलाई त बनाए आफ्नै सम्धिनी बनाउने हो।
4 पढ्यो, हलो छोड्यो, 10 पढ्यो, गाउँै छोड्यो, 12 पढ्यो, देशै छोड्यो। हो।